सरकारले आगामी 9 वर्षमा नेपालको पर्यटन आगमन संख्या 25,22,000 पुर्याउने लक्ष्य सार्वजनिक गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको नेपालको राष्ट्रिय पर्यटन रणनीति योजनामा सो लक्ष्य सार्वजनिक गरेको हो। सरकारले नेपाल आउने पर्यटकको सख्यामा वृद्धि गर्ने लक्ष्य सार्वजनिक गरेको छ। हाल 6 लाखको हाराहारीमा रहेको पर्यटक आगमन आगामी सन् 2025मा 25,22,000 पुर्याउने लक्ष्य लिएको घोषणा गरेको छ। सरकारले ल्याएको 10 वर्षे पर्यटन रणनीति योजनामा पर्यटन क्षेत्रबाट हुने आम्दानीलाई 3 अर्ब 40 करोड अमेरिकी डलर पुर्याउने लक्ष्य सार्वजनिक भएको छ। नेपालको पर्यटन क्षेत्रमा विदेशी मुद्रा सटैबाट हुने हालको करिब 49 अर्बलाई आगामी 2025 सम्ममा 3.5 खर्ब रुपियाँ पुर्याउने योजना रहेको छ। सरकारले ल्याएको 10 वर्षे पर्यटन रणनीति योजनामा पर्यटन क्षेत्रबाट हुने आम्दानीलाई 3 अर्ब 40 करोड अमेरिकी डलर पुर्याउने लक्ष्य सार्वजनिक गरेको हो। यो आम्दानी अहिलेकै अमेरिकी डलरको मूल्य 107 रुपियाँको तुलनामा 3 खर्ब 40 अर्ब रुपियाँ हुने पनि उल्लेख गरेको छ। गत असार 31 गते मन्त्री परिषदको पूर्वाधार विकास समितिबाट स्वीकृत भएको यो रणनीति अनुसार आगामी 10 वर्षमा वैदेशिक परिवर्तित मुद्रा आर्जनबाट मात्रै पर्यटन क्षेत्रको 2 अर्ब 75 करोड 50 लाख अमेरिकी डलर आम्दानी गर्ने तथ्याङ्क रणनीति योजनामा रहेको छ। विदेशी मुद्रा सटै मार्फत हुने आम्दानी बाहेक नेपालमै हुने पर्यटन क्षेत्रको आम्दानी 1 अर्ब 15 करोड हुने रणनीति योजनामा रहेको छ। सन् 2015मा नेपालमा आउने पर्यटक 5,39,000 रहेको छन्। यो सन् 2019मा सन् 2018को तुलनामा 9% वृद्धि हुने उल्लेख छ। सन् 2018मा वार्षिक 10 लाख पर्यटक आउने सरकारी लक्ष्य रहेको छ। यही दर बढ्दै जाँदा सन् 2020मा 13 लाख पर्यटक आउने तथ्याङ्कमा उल्लेख छ। सन् 2024मा नेपालमा आउने विदेशी पर्यटकको संख्या 22.5 लाख हुने र सन् 2025मा 25 लाख नाग्ने अनुमानित तथ्याङ्क पर्यटन रणनीतिले लिएको छ।